ए.ब. वाइरले आफ्नो जीवनको स्मृति र वर्तमानको अनुभवलाई तुलना गर्ने शैलीमा यो निबन्ध लेखेका हुन्। निबन्धको सुरुवातमा लेखकले आफ्नो बाल्यकालमा बाबुसँग बिताएका ग्रीष्मकालीन छुट्टीहरूको सम्झना गर्छन्। उनीहरू हरेक गर्मीयाममा एउटै ताल लेकमा जान्थे। त्यहाँको प्रकृति, शान्त वातावरण, माछा मार्ने रमाइलो, बोटिङ गर्ने अनुभव लगायत धेरै कुरा लेखकको मानसपटलमा ताजा छन्। बाल्यकालमा गएको तालको सम्झनाले लेखकलाई भावुक बनाउँछ। उनले त्यस बेलाको सरलता, समयको व्यवस्था र पितासँगको आत्मीय सम्बन्धको सम्झना गर्छन्। तालको पानी, राति परेको चट्याङ र पानी परेका बिहानहरू, डुङ्गामा बस्ने अनुभव, यी सबैले उनलाई बाल्यकालमा फर्काएको महसुस हुन्छ। धेरै वर्षपछि अब आफै बुबा बनेका ए.ब. वाइरले त्यही तालमा आफ्ना छोरालाई लिएर जान्छन्। तालको दृश्य अझै उस्तै छ, डुङ्गा, घरहरू, माछा मार्ने शैली, रातको चट्याङ। तर समय फेरिएको छ। बाबु अब उनी स्वयं छन्, छोरो बाल्यकालको प्रतिनिधि। लेखकलाई आफू छोरो बनेको अनुभूति हुन थाल्छ। छोरोको हरेक गतिविधिले उनलाई आफ्नै बाल्यकालको अनुकरण गरिरहे जस्तो लाग्छ। यो मिश्रित अनुभूति, प्रेजेन्ट र पास्टको मिलनले लेखकलाई मानसिक रूपमा दुई विधामा पार्दछ। उनी कहिले बाबु, कहिले छोरो जस्तो महसुस गर्छन्। एक दिन राति वर्षात पर्छ, चट्याङ गडगडाउँछ। लेखकको स्मृतिमा बाल्यकालका उही ध्वनि पुनः आउँछ। उनलाई अनुभव हुन्छ कि समयले कति कुरालाई स्थिर राख्छ र कति कुरालाई परिवर्तन गर्छ। यो अन्तर्मनको यात्रा उनीलाई मृत्युतर्फको बोध गराउँछ। जसरी उनका बाबु थिए, उनी थिए, अब छोरा छ र एक दिन त्यो छोरा पनि बाबु बन्नेछ। ए.ब. वाइरको मानसपटलको विकास स्पष्ट देखिन्छ। बाल्यकालमा एक रमाइलो तालको यात्रालाई उनले वयस्क उमेरमा आइपुग्दा समय, अस्तित्व र स्मृतिको प्रतीकको रूपमा हेरेका छन्। पात्रको दृष्टिकोण, क्यारेक्टर्स पर्सपेक्टिभ। ए.ब. वाइर एक संवेदनशील, गहिरो विचार गर्ने व्यक्ति। समय, स्मृति र मरणबोधको प्रतीक। सन ऊ स्वाभाविक रूपमा रमाइरहेको हुन्छ। उसलाई इतिहास थाहा छैन, ऊ केवल आफ्नो वर्तमानमा रमाइरहेको हुन्छ। लेखकको दृष्टिकोण, राइटर्स पर्सपेक्टिभ। वाइरले जीवनको क्षणभङ्गुरता र स्मृतिको गहिराई देखाउन खोजेका छन्। उनको दृष्टिमा बाल्यकाल मात्र नभई जीवनको चक्र, पुर्खाबाट सन्ततिसम्मको निरन्तरता महत्त्वपूर्ण छ। पाठकको दृष्टिकोण, रिडर्स पर्सपेक्टिभ। पाठकले बाल्यकालको स्मृति र वर्तमानको द्वन्द्वमा आफ्नै अनुभव भेट्न सक्छ। यो निबन्ध पढ्दा प्रत्येक पाठकलाई आफ्नो बाल्यकाल सम्झन्छ, जीवन चक्रको गहिरो अर्थ महसुस हुन्छ। परिस्थिति, समय, स्थान, सिचुएसन, टाइम, प्लेस। स्थान नयनको ताल क्यानाडा। समय बाल्यकाल र वयस्ककाल बीचको अन्तर। परिस्थिति सामान्य गर्मीयामको छुट्टी, तर गहिरो भावनात्मक अर्थ बोकेको। अनुभव, एक्सपेरियन्स। शरीरले अनुभव गरिरहेको वर्तमान र मानसपटलमा खेलिरहेको विगत बीचको युद्ध। इतिहास, हिस्टोरी। एक पारिवारिक परम्परा जसले पुस्ताबाट पुस्तामा सन्देश दिन्छ, समय बदलिन्छ तर केही स्थानहरू समयको भन्दा बाहिर रहन्छन्। धार्मिक आध्यात्मिक पक्ष, रिलिजियस स्पिरिचुअल। यद्यपि प्रत्यक्ष धार्मिक सन्दर्भ छैन, तर मृत्युपछि पनि स्मृतिहरू जीवित रहने विचारले आध्यात्मिकता देखिन्छ। जीवनको नश्वरता र आत्माको निरन्तरता यो निबन्धको गहिरो तहमा छ। निराशाजनक पक्षहरू, डिसअपोइन्टिङ एलिमेन्ट्स। समय रोकिन्न, जसले मनमा पीडा ल्याउँछ। स्मृतिमा फर्किँदा यथार्थसँग मेल नखाने कुराहरूले निराशा दिन सक्छ। निष्कर्ष, conclusion. Once More to the Lake केवल ताल घुम्ने अनुभव होइन। यो निबन्ध समय, जीवन, मृत्यु र स्मृतिको चक्रबारे गहिरो चिन्तन हो। लेखकको अनुभव पाठकको आफ्नै जीवनमा प्रतिबिम्बित हुन्छ। ताल स्थिर रहन्छ, मानिसहरू परिवर्तन हुन्छन्। यसरी स्थान स्थायित्वको र मानिस क्षणिकताको प्रतीक हुन्छन्। जीवन चलिरहन्छ, तर स्मृतिमा हामी फेरि त्यही ठाउँ पुग्न सक्छौं, अझ गहिरो अनुभूतिका साथ।